हेलो, हाई, सेवा, नमस्ते सबैजनामा। म पनि सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथै म आज फेरि छोटो भिडियो स्टार्ट गरेँ। विशेष भिडियो चाहिँ आज साउन 15 भएकोले मैले यसो छोटो भिडियो बनाउन लागेको छु। अनि सबैलाई ह्याप्पी साउन 15 भन्नु चाहेँ है त साथीहरू। म चाहिँ अहिले ठ्याक्कै बिहानको 5:30 भइरहेछ। म चाहिँ अब छोरालाई कलेज पुऱ्याएर आएर फेरि नानीलाई स्कुल पुऱ्याउनु छ। त्यसपछि मात्रै हामीले अनि के भन्छ, खिर चाहिँ खाने प्लान छ। हाम्रो दिदीहरू आउनुहुन्छ र। अनि बाहिर चाहिँ यस्तो छ, म चाहिँ माथि छत पनि जानु चाहेँ। ल साथीहरू, मेरो चाहिँ खिर पाकेर रेडी हुनु लागिसक्यो। तपाईँहरू पनि पाकिसक्यो होला, मिठो गरेर खानु होला। अनि ह्याप्पी साउने सङ्क्रान्ति पनि सबैजनालाई भन्नु चाहेँ। मेरो चाहिँ अघिदेखि पकाएको रेडी भइसक्यो यहाँ। अनि खिरसँग खाने चाहिँ आलुदम रेडी गरेको छु साथीहरू। स्पेसल मेरो केही रहेन, यही खिर र आलुदम मात्रै खाने सोचमा छौँ है त साथीहरू। ल, यस्तो भइसक्यो। म चाहिँ मेरो केटाकेटी स्कुल जाने भएकोले म चाहिँ रातमा नै बिहानै उठेर बनाएको छु, मेरो छोराछोरीले पनि खाएर जाउन् भनेर। बाहिर चाहिँ देख्नु सक्नुहुन्छ, म बाहिर देखाउँछु। पुरै यस्तो उज्यालो भर्खर हुँदैछ बाहिर। यहाँबाट खोल्नु पर्यो। ल, यस्तो देखिन्छ है साथीहरू। ल, क्यामेरा नै भर्खर उज्यालो भएको छ है। पानी पर्ला जस्तो छ मौसम चाहिँ, देख्नु सक्नुहुन्छ। ल, म चाहिँ अब खानेकुरा रेडी गरेर मेरो नानीलाई स्कुल पुऱ्याउँछु, अनि मात्र हामी चाहिँ खान्छौँ है त। ल, हेर्नुहुन्छ, मेरो छोरा चाहिँ कलेज जानु लागेको होइन छोरा? हो, ममले यहाँनिर पकाउँदै हुन्छ, घर आएर खाने। अहिले चाहिँ बिहानको 5 बजेको छ होइन छोरा? हो? ल, गुड मर्निङ मम भन नि त, नभन्ने? साह्रै लजाउनुहुन्छ मेरो छोरा। ल, अब मेरो छोरालाई टुर्र पुऱ्याइराख्छु, अनि फेरि छोरीलाई पुऱ्याइराख्छु, अनि मात्रै यो खाने हो हामी चाहिँ। साथीहरू, म चाहिँ माथि छतमा चढिसकेँ। आज काठमाडौँको मौसम चाहिँ यस्तो छ, बर्खाको समय भएर, अनि घाम पनि लागेको छ। घाम लाग्ने हो नि त यतिखेर। बिहान 6, अहिले 6 बज्नु लाग्यो। म चाहिँ छोरालाई कलेज पुऱ्याएर आएको साथीहरू। अनि त्यही भएर अचेल त 6 बजे नै घाम, यसो 6:30 बजे चाहिँ लाग्नुपर्ने, अहिले चाहिँ ठ्याक्कै 6 त 6 बज्नु लाग्यो भनौँ न। म चाहिँ छोरालाई पुऱ्याएर आइसकेँ साथीहरू। मैले भिडियो नबनाएको पनि धेरै भयो, घरकै व्यस्तताको कारणले, घरि केटाकेटीलाई स्कुल, घरि छोरालाई कलेज, घरि के, अनि त्यस्तै, अनि केही कन्टेन्टहरू पनि छैन, कहाँ घुमघाम पनि छैन। त्यही भएर म चाहिँ भिडियो चाहिँ एकदमै धेरै पछि बनाउँदैछु आज। हाम्रो मौसम चाहिँ हेर्नुहोस् है, काठमाडौँमा पानी झर्नै लागिसक्यो। म चाहिँ अब एकछिनमा छोरीलाई स्कुल पुऱ्याएर आएपछि हामी चाहिँ साउन 15 मनाउनु लागेको छौँ साथीहरू। हाम्रो दिदी भेना पनि आउनुहुन्छ। अनि मम्मी, हाम्रो मम्मी बाबा चाहिँ उता दाइहरूकोमा भक्तपुर बस्नुहुन्छ अचेल। त्यही भएर मम्मी बाबा चाहिँ हुनुहुन्न, हामी मात्रै छौँ। अनि हेर्नुहोस् त, मौसम त यस्तो छ। ल, यहाँबाट पर एयरपोर्ट पनि देख्न सकिन्छ है हाम्रो घरबाट है। अर्कोपट्टि फर्क ती बलिरहेको देख्न सक्नुहुन्छ नि, त्यो चाहिँ ठ्याक्कै एयरपोर्ट हो। अनि यहाँबाट धरहरा पनि देखिन्छ, यहाँनिर देख्न सक्नुहुन्छ सानै धरहरा, धरहरा यहाँ। अनि अरू चाहिँ म चिन्नु सकिनँ, धरहरा चाहिँ ऊ पर देख्न सक्नुहुन्छ। ठ्याक्कै यहाँनिर हल्लाएर। ल, अहिले एकछिनमा फेरि भेटौँला है त। यो चाहिँ छोरीको लागि रेडी भइसक्यो। ह्याप्पी साउन 15 छोरी। हाम्रो छोरी आइसक्नुभयो। खै त बोल्नुमा? अब सेम टु। अघि दादालाई त के भन्दै, साउने सङ्क्रान्ति छोरा भनिरहेको छु, छोरा चाहिँ थाहै रहेनछ साउन 15 भन्ने। अनि छोरा पनि भिडियो बनाउनु, ल खानुहोस् खानुहोस्, कस्तो छ। छोरा पनि भिडियो बनाउनु मान्नुहुन्न, अनि हतार आएर भिडियो बनाएको त ह्याप्पी माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्ति। मेरो छोराछोरी चाहिँ के गर्नु र, अहिले अब 6 बजिसकेको छ, 6 कति 15 भयो, 6:15 कति भयो, 6:10 भयो। 7 बजेको क्लास भ्याउनु जानु छ, एक्स्ट्रा क्लास छोरीको। अनि दौडधुप हुन्छ, जहिले दौडधुप हुन्छ, अनि दिमागै खराब हुन्छ होइन छोरी? अब छिटो छिटो खानुहोस्, छिटो छिटो खाएर जाने। अहिले हामीले तिमीलाई पुऱ्याएर मात्रै आएर खाने। आमामामा, मेरो छोरी पनि अब त ठुली भइसक्नुभयो, निन्द्रामै खाना खुवाउनुपर्छ, खानुपर्छ छोरीले नि। आज स्कुलको खाजा चाहिँ चिउरा दालमोट लगाइदिएको छु, यो मिठो गरी खाने होला है छोरी। राम्रो पढेर आउने हो के? खै त बोल्नै हुन्न, सानोमा त यस्तो राम्रो बोल्नुहुन्थ्यो मेरो छोरी, स्माइल पनि गर्नुहुन्थ्यो, अहिले त यस्तो हुनुभएको छ त। कमेन्ट गर्नुहुन्थ्यो छोरीको चाहिँ भिडियो बनाउने के भन्छ स्टाइल राम्रो छ भनेर कमेन्ट कति धेरै आउँथ्यो। मेरो छोरी त अझ त बोल्नै हुन्न, अलिक नराम्री पनि हुनुभयो क्या ठुलो भएर हो। स्माइल दिनुहोस् एकचोटि। खानेकुरा कस्तो छ त? हँ?
मिठो।
मिठो। बिहान साढे कति बजे उठेर बनाएको मैले? 4:30 बजीदेखि बनाएको मैले। 4:30 बजी बनाएर दादालाई 5 बजे पुऱ्याएर फेरि आएर मेरो छोरीलाई खुवाएर म फेरि कहाँ पुग्नु छ? हात्तीवन पुग्नु छ। ठिक छ? ल ल, भरे भेटौँ है त छोरी। तर छोरी त के बेलुका मात्रै 4 बजी मात्रै आउनुहुन्छ, साथीहरूसँग चाहिँ अहिले एकछिनमा भेट्ने है त। ल छोरी र म चाहिँ हिँड्नु है त। हेर त, अलिक छिटो हिँड्नुहोस् त, ढिलो भइसक्यो। भेना, हामी त स्कुल हिँडेको छोरी र म। ल खै मेरो नि सेन्डल निकाल, तरकारी बेच्नु
अर्को छोरी र म।
ए ल, यहाँ भिडियो बनाइदिएको।
आफ्नो पेसा छ नि, आफ्नो आफ्नो है तरिका।
ल ह्याप्पी साउन 15 बेला यहाँ भिडियो बनाइरहेको छु यिनीहरूको। अब यसलाई पुऱ्याएर आएर हामी चाहिँ भेटौँ है भेना।
फेरि एक गाडी हेर्ने यो।
यहाँ दुईजना गफ गर्ने, हामी खानेकुरा चाहिँ रेडी भइसक्यो।
अब यो पनि गर्ने एक हकमा अनि बडो आफतमा छु म, दौडधुप गरिरहेको छु।
यहाँ हाम्रो बाबा र भेना चाहिँ गफ गर्दै हुन्छ, यता दिदी पनि भिडियो बनाउँदै हुन्छ।
र यो गर्ने त्यही गर्ने, पछि त्यो बिक्री भएन भने के गर्ने भन्ने मेरा साथ चाहिँ
के आज के अरे
अब बिक्री भएन भने
ह्याप्पी साउन 15।
साउन 15 नि?
त्यो बनाना
ल ह्याप्पी साउन 15 दिदी।
ह्याप्पी साउन 15 कान्छी।
त्यो रेसिपी राम्रो रहेछ बनाउनु र त्यसलाई पनि नै खाने
म त अघि के भन्दै थिएँ जोनीलाई त ह्याप्पी माघे सङ्क्रान्ति,
त्यो एउटा प्रोसेस चाहिँ बेच्दै गरौँ भन्ने लागेको।
बिहान त ह्याप्पी माघे सङ्क्रान्ति।
अब ह्याप्पी साउन 15 गरे भयो नि त।
ल ह्याप्पी साउन 15 भेना। लु ल
साउन 15
ह्याप्पी बर्थडे भने जस्तै हो है जतिखेर।
लु ह्याप्पी साउन 15 बाबाले नि भन्नु न हौ।
ले दिदीलाई
यहाँ भिडियो कति धेरै भयो नबनाएको, होइन युट्युबको साथीहरू छक्क परिसक्नु भयो।
चलो ल ल हामी स्कुल गर्नु ल ल है त।
ल लु है, लु गफ गर्दै खानु होला। अब हामी चाहिँ खानु। ल ल लु दिदी बसौँ।
ए हुन्छ हुन्छ।
केरा चाहिँ यस्तो पाकेर बिहाल भएछ होइन,
बिहाल होइन, केराको हाल यस्तो छ।
केराको हाल यस्तो छ। ल हामी चाहिँ खायौँ है त, मिठो गरी भन्नु पऱ्यो। बिहानै पकाएको यस्तो हाल भएछ नि, 4:30 बजे पकाएको त्यही त।
के को
खोइ नानी अर्को चाहिँ
समीक्षा समीक्षा चाउचाउ खाएर आउँछ अरे।
ताजा खानु।
ल ल खाउँ है त, एक खाएपछि भेटौँ ल एकछिनमा।
हिजोदेखि ल्याएको जस्तो चाउचाउ। ए हुन्छ, हस् कान्छी।
ल साथीहरू, म चाहिँ खानासाना खाएर जोनीको आज नुहाइधुवाइ गर्नलाई तल झरेको छु। ढोका चाहिँ लाउनु पर्ने हुन्छ, जोनी माथि गइहाल्छ, त्यही भएर ढोका लगाइदिएको छु। यता हाम्रो जोनी चाहिँ यता हुन्छ। औ जोनी, ओ जोनी, नुहाउने हो, बन्दे भएको छ। जोनीलाई आज नुहाइने गरिदिने हो। ल निस्क त, निस्क। ढोका खोल्यो भने बुड्डु निस्किहाल्छ। नुहाउने हो बास्केटमा। अब यो नुहाएपछि मलाई यस्तो भिजाउँछ कि, त्यही भएर जोनी सँगसँगै म पनि नुहाउनु पर्छ होइन। के छ हालखबर? हात देऊ, हात देऊ, हात देऊ। आमा, अच्छा अच्छा अच्छा, अर्को नि देऊ, अर्को नि। ए खोल्यो भने यस्तो गरी निस्किन्छ कि, त्यही भएर म यसलाई अब नुहाइदिन्छु चट्टै। घरभित्र बसिया छ अनि घाम चाहिँ पुरै लागिरहेछ। बिहान चाहिँ घाम खासै लाग्ला जस्तो थिएन, पानी चाहिँ पर्ला। म चाहिँ ग्यारेजमा चढिरहेको छु, यहाँ धारा छ टक्क। जोनी यहाँ नुहाउने हो। यहाँनिर पनि फुल फुलिरहेछ, घडी फुल। ठ्याक्कै अहिले 10:30 भयो। ल एकछिन जोनीलाई नुहाइधुवाइ गरेर भेट्ने होला होइन। छ्या चाँडो पो रहेछ है। ओ जोनी चाहिँ नुहाएर खेल्नु थालिसक्यो। यता यता खेल, यता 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 खेल। आऊ हो, घाम चाहिँ राम्रो आएको छैन, खेल्दैछ। ल खेल खेल। मलाई चाहिँ पुरै भिजाइहाल्यो, यस्तो हाल बनाइदियो होइन। मलाई चाहिँ पुरै भिजाइदियो होइन जोनीले। खेल खेल, मसँग होइन है, उता उता खेल, उता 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 उता, अनि पो सुक्छ। यो कपडासँग खेल, यो कलरसँग उ गर गर, जाऊ जाऊ, खालि यहाँ पेटीमा आउँछ हौ। उता उता जाऊ, उता जा, अलि उता ऊ पर घाममा अनि पो छिटो सुक्छ। तिमी सुकेर म माथि जाने हो क्या। हटाइ हटाइ, खालि कपडासँग खेल्न अरे। लु उता खेल। गर्मी पसिनै आयो त जोनीलाई नुहाउनु त। उता उता जा, उता उता जा, भाग्यो भाग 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 भाग, ऊ छिटो घाममा जाऊ, सुक। ऊ पर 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 जा, यहाँ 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 जोनीको बास्केट। ल ल गएर ल्याऊ है, चेपमा लगायो भने चाहिँ निकाल्न आउँदैन यसलाई। ल्याउ ल्याउ, त्यो भित्र लाएर फेरि आऊ, छिटो छिटो। पसाएपछि निकाल्न आउँदैन, पसाएपछि निकाल्न आउँदैन। ल खेल खेल। ल यो जोनी सुकेपछि म माथि जाने हो साथीहरू। हाम्रो जोनी पनि निकै ठुलो भइसक्नुभयो। ल ल ल ठिक छ। ए मसँग चाहिँ होइन, उता जा, उता जा, यहाँ सबै भिजाएको छ। उपर पर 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 जा। मलाई न त लट्ठीले दिन्छु म त, लट्ठीले। ल ल, बल खेल्ने कतै तिमीलाई त। अँ, यसलाई नुहाइदिएको पुरै। अँ, तपाईँ निस्किनु हुने? ए ल, आन्टी निस्किनु हुने अरे। यसको भिडियो बनाइदिएको क्या। साथीहरू, जोनीलाई नुहाइसकेर म पनि नुहाइसकेको छु। छततिर घाम ताप्नु लागे साथीहरू। कपाल त 40 लागेर होला सबै फुलेछ, बुढेसकाल लागेछ, सेतै भएछ त। छततिर यसो घाम ताप्नु निस्किरहेको छु साथीहरू। मेरो सानो सानो प्लान्टहरूमा यत्रो सानो सानो भर्खर हुँदैछ। आया, ल अलिअलि घाम लाग्दैछ बाहिरतिर, देख्न सक्नुहुन्छ कस्तो घाम लागिसकेछ। एकछिन घाम ताप्नु पर्ला साथीहरू। ल यस्तो रहेछ बाहिरको मौसम चाहिँ, बाहिर निस्किनु पर्यो। आइया, यस्तो हाल रहेछ बाहिर चाहिँ अरू। ल है, घामले त हेर्नै नसक्ने भइरहेको रहेछ पुरै। मेरो घरी फुल भन्छ है, म चाहिँ यसलाई 12 बजे फुल भन्छु। घरी फुल सबै सबै फुलिसकेछ यतातिर। यो नि भर्खर रोपेको, यतातिर पनि फुल्न थालिसकेछ साथीहरू। अनि यसरी हेर्दा त कसरी हो यो फुल त कति राम्रो, ठ्याक्क पछाडिबाट खिच्नु पनि फुल्न थालेछ मेरो फुलहरू साथीहरू। यता ठ्याक्कै समय चाहिँ अहिले 11:30 भइसकेको छ, त्यही भएर यो फुलहरू पनि पुरै फुलिरहेको छ। मलाई चाहिँ एकदमै राम्रो लाग्छ यो फुल, त्यही भएर मैले सबै रोपेको। अन्त अनि अरू पनि रोपेको थियो यतातिर, सबै बर्खा लागेर पानी ज्यादा भएर सबै मरिसक्यो साथीहरू। अनि त्यही भएर यही भए पनि फुलोस् भनेर यो बर्खाको लागि चाहिँ यो घरी फुल भन्दो रहेछ यसलाई। घरी फुल रोपेको दुई खालको छ, कलर चाहिँ पिङ्कै पिङ्क छ, यो यस्तो कचौरावाला, अनि यो चाहिँ झुप्पा फुल्दो रहेछ। यो मैले चाहिँ खासमा यस्तो रोपेको, तर यो चाहिँ कहाँबाट एक दुईवटा बिरुवा थियो होला, त्यहाँबाट सब फैलिएछ साथीहरू, पुरै फुलिरहेछ यो मात्रै। अब यो चाहिँ चैत वैशाखमा फुल्छ यिनीहरू। अब यहाँनिर खाली ठाउँ देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ म अलिक दिनपछि साउन लास्ट अथवा भदौ सुरु हुँदै म सयपत्री फुल रोप्नुलाई यहाँनिर खाली बनाएको छु साथीहरू पुरै यहाँ। अनि माथि टपमा पनि रोप्छु। टप चाहिँ नजानु पर्यो, माथि टपमा पनि कस्तो राम्रो फुलिरहेछ फुलहरू। म जान्छु जाँदिनँ एकछिनमा विचार गर्नुपर्छ। ए एकदम फुल राम्रो फुलिरहेछ। यतापट्टि झुन्डाएको मैले। अन्त जोनी चाहिँ नुहाइसकेर तल कराउँदैछ कि मेरो मोबाइल झऱ्यो भने म के गर्नु होला। तर यता साइडमा चाहिँ राम्रो फुलिरहेछ कि यहाँबाट खिच्नै सकेन। यता यहाँबाट ठ्याक्कै बाहिर के मेरो क्यामेरा के बस्छ त।
यहाँ चाहिँ भित्र चाहिँ छैन कि सबै बाहिर बनाएको छ कि साथीहरू। अनि यहाँ यस्तोमा चाहिँ मह आउँदो रहेछ खुदो। अनि यहाँ चाहिँ तल भेनाले मौरी पाल्नु भएको छ, अनि मौरी आउँछ। देख्नु सक्नुहुन्छ यहाँनिर आइरहेको छ मौरी, देख्नुभयो? यसरी अब 11-12 बज्यो, 11-12 बजे सबै मौरीहरू यहाँनिर फुलमा खेल्न आउँछ। हेर्नु सक्नुहुन्छ ठ्याक्कै दिउँसो भएर राम्रो फुलिरहेछ। यता पनि उतातिर पनि फुलिरहेछ। ए तलतिर पनि फुलिरहेछ, ग्यारेजतिर नि। यहाँबाट कस्तो राम्रो देख्छ नि, खै खिच्नै मिलेन। यता झ्याप्प फुलिरहेछ। यस्तो कौसीमा नि जाउँ न, कौसीमा कतिको फुलेको छ। यहाँ पनि अब भर्खर भर्खर रोपेको, त्यो भएर यता पनि फुल्नु लागेको छ। यस्तो देखिएको छ, तर घामले गर्दा खासै ज्याला चाहिँ देखाएको छैन। यसरी रोपेको छ, सब सयपत्री रोप्ने यता। यो चाहिँ निगार जस्तो के होला भन्नु होला साथीहरू। यो चाहिँ मैले मल बनाएको हो कि, कुने मलहरू चाहिँ पुरै भेला पारेर यसरी निगार जस्तो बनाएको छु साथीहरू। मल यही लाउने भनेर कति धेरै छ यहाँ। यो चाहिँ कहाँनिर कसरी बनायो भनेर माथि छतमा देखाउनु मन लाग्यो। माथि ढोका तल खुलै रहेछ। या कपाल सुकाउनु पनि पानी चुहिरहेछ। ल यहाँ पनि पहिलाको बिउ चाहिँ यो हो, यो घडीफुलको। यो बिचरा यो पहिला धेरै पहिलादेखिको मेरो गमला, यो दुईवटा गमलाबाट सब यो तलको सारेर मैले कति धेरै बनाएको, सबै जति फुलेको छ त्यो सबै। मदर चाहिँ यो भयो है, यो यहाँबाट यो पनि सबै यहाँबाट सबै तल सारेको कति धेरै। हाम्रो कुरेलो चाहिँ यहाँ यस्तो भइरहेछ, यस्तो। अनि यस्तरी माथि कौसीमा पनि फुलिरहेछ क्या यस्तो परतिर नि। मैले कति त धेरै झाँकेर सब उखालेर फालिसकेँ। अनि त्यो मल कसरी बनाएँ भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। खै मेरो क्यामेरा के भयो? यो चाहिँ पानी फिल्टर यो भयो नि त यो। अनि यहाँनिर चाहिँ मैले यो भित्र यसलाई काटेर म खोल्दिनँ गनाउँछ, यस्तो यस्तो फेद काटेर अनि त्यसपछि एक साइडमा राखेर यस्तरी छोपेको छु। अनि यहाँ कुने मल चाहिँ यहाँ राख्छु, अनि अलिअलि पानी लाउँछु। अनि फिल्टर यहाँसम्म छ, अझै यति भरिएछ अस्ति निगार जस्तै देखिन्छ है साथीहरू। अनि यहाँ भर्छु। अनि यहाँ मेरो खोर्सानी फल्दैछ, कति टिपेर खाइसक्यो बिचरा, अझै छ यतातिर। त मेरो घामले गर्दा केही देखाएको छुइनँ कि यहाँनिर भिडियो चाहिँ भइरहेको छ कि छैन साथीहरू। मिस्टेक भएर राम्रो आएन भने सरी भन्नु चाहेँ। फटाफट यहाँनिर मेरो टमाटर पनि फल्दैछ। जस टमाटर चाहिँ किनेर खानु चाहिँ परेको छैन सानो परिवारमा। अनि यो चाहिँ चाइनिज साग हो, देख्न सक्नुहुन्छ। मैले बिउको लागि यसरी फुलाइराखेको छु। अनि यहाँ तल पनि आफै त्यही बिउ झरेर पलाउँदै पनि छ है साथीहरू, देख्न सक्नुहुन्छ। अनि बर्खा लागेर यहाँनिर सागहरू चाहिँ खासै नहुने रहेछ पानीले गर्दा, त्यही भएर मैले केही रोपेको छुइनँ, यत्तिकै छ। अस्ति त कस्तो राम्रो भएको थियो। लौ टमाटर त उपर पनि पाकेछ, मैले अघि टिपेर लगेँ। हेर्नुहोस् साग चाहिँ यस्तो भयो कि अस्ति कस्तो राम्रो भएको थियो, बर्खा लागेर। यो चिप्ले भेन्डी पनि त्यहाँनिर हुँदैछ, सिमी पनि पलायो। अनि यहाँ पनि टमाटर छ, यहाँ त कति धेरै टिप्दै खाँदै। यो चाहिँ लोकल हो नि त, मसिनो खालको टमाटर मैले रोपेको, त्यही भएर कति धेरै टिपेर खाइसक्यो, बुढो भइसक्यो र पनि अझै फल्दैछ। अनि यहाँनिर खोर्सानी, अस्तिको सानो बिरुवा खोर्सानी अहिले यत्रो ठुलो भइसक्यो साथीहरू। यो सबै मैले क्रेटमै रोपिराखेको छ। त्यस्तो राम्रो त भएको छैन तर ठिकै छ, छतमा हो क्रेटमा, योदेखि कति होस् र। अनि यो चाहिँ अस्तिको के भन्छ यो के अरे यो अदुवाको बोट मैले रोपेको थिएँ नि, सानो सानो छ भने चाहिँ यत्रो ठुलो ठुलो भइसक्यो। फल्नु चाहिँ कतिको फल्छ, यस्तो भएको छ यो, कस्तो राम्रो। यो भित्र अझै पलाइराखेको छ। झार चाहिँ कति पलाउँछ कि बर्खा भएर, पानी मल मिलेर होला, झार चाहिँ पलाउँछ, खानेकुराहरू चाहिँ खासै हुँदैन। यहाँनिर एक बोट छ, यहाँनिर चाइनिज साग नै पलाउँदैछ। यो पनि सबै मैले फुलाइराखेको छु। अनि यो चाहिँ तरकारी खाने के भन्छ भेरी खोर्सानी। अनि यहाँनिर चिप्ले भेन्डी हुँदैछ, तर किराले खाइहाल्दो रहेछ साथीहरू, के गर्ने, औषधि नहालिकन नहोला जस्तो छ। अनि जिरेनियम फुलहरू सब मऱ्यो नि त, मरेर मैले यो फेरि घरि फुलै राखेँ साथीहरू। यस्तो अब सबै हिउँदोमा, सब हिउँदोमा सार्नुपर्छ बिचरा, मेरो फुलहरू सबै मऱ्यो नि त। यी यस्तो भयो। र पनि उसको सानो सानो डाँडहरू त छ, यो सबै मैले यस्तै रोपेको।
यो पनि अस्तितिर देख्नु भएको थियो होला, झ्याप्पै फुलेको थियो यो। कस्तो राम्रो फुलेको थियो, बर्खा लाग्यो यस्तो भयो। यहाँ तल रोपेको थियो नि त, तलबाट मैले माथि ल्याएको। यहाँ तल चाहिँ सयपत्री रोप्नुलाई तल कस्तो राम्रो फुलिरहेछ फुल। ए तल घामले यो पनि हुँदैछ, सब मर्नु लागिसक्यो कि। यसपालि धेरै पानी परेर। यो चाहिँ धनियाँ हो, यो ठुलो धनियाँ, यो यस्तो बास्ना आउँछ। अनि अर्को खालको यहाँ हेर्नुहोस्, अस्ति कस्तो राम्रो फुलेको जेरेनियम त यसरी ए यस्तो डाँट डाँटै डाँट भयो। खै मेरो भिडियो नै के भयो भयो, उज्यालो चाहिँ भएको छैन, घामले केही त देखाएको छैन मैले। यस्तो देखिरहेको छ है साथीहरू, काठमाडौँतिर मौसम चाहिँ यस्तो छ। मेरो त आँखाले हेर्नै नहुने भयो घामले, अहिले चाहिँ घाम लाग्यो क्या। यहाँनिर चाहिँ बिचरा फुल्दैछ। मैले अघि बिहानै यहाँको पनि सब उखालेर फ्याँक्दिएको यस्तो साह्रो न साह्रो। यहाँ दुई कलरको छ, यहाँ अर्को कलर पिङ्क हो, यो रेड। यहाँको नि सब उखालेर फ्याँकिदिएको, यो एउटा मात्रै राखेको। अनि मेरो यो ड्रागन फ्रुट बिरुवाको लागि रोपेको यहाँ, यो कहाँनिर रोप्ने हो थाहा भएन, यो ठाउँै बनाएको छैन। यतातिर चाहिँ यो पनि अस्तिकै खोर्सानी हो, यहाँनिर 2-3 लट फलेर तरकारी खाइसक्यो। ल है साथीहरू, यतातिर चाहिँ यस्तै छ मौसम, सुन्दर देखिरहेछ, तर मेरो आँखाले चाहिँ हेर्नु भइरहेको छैन है साथीहरू। साथीहरू, म चाहिँ तल झरिसकेँ, किनभने माथि एकदमै घाम चर्कियो, घाममा सकिएन साथीहरू, त्यही भएर तल झरिसकेको छु। मेरो भिडियो पनि छोटो भन्दा भन्दा लामो भइसक्यो। मेरो भिडियो कस्तो लाग्यो पुरानो साथीहरूले चाहिँ कमेन्ट गरिदिनु होला, नयाँ साथीहरूले चाहिँ भिडियो मन परेमा सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि फेरि ह्याप्पी साउने 15 सबैजनालाई भन्न चाहेँ। तपाईँहरू पनि रमाइलो रह्यो होला, मेरो त खासै रमाइलो त भएन, तै पनि यसो भिडियो बनाएर तपाईँहरूसँग भेट्ने कोसिस मात्रै गरे हो साथीहरू। अब मिले यस्तै भिडियो बनाउँदै जानेछु, तपाईँहरू पनि भिडियो हेर्ने कोसिस गर्छु। मेरो भिडियो हेरिदिनु भएन भनेर नरिसाउनु होला, म फेरि टाइम मिलाएर हेर्ने कोसिस गर्छु साथीहरू। ल घाम चर्कियो, यसो घाममा यसो कपाल सुकाउँदै म चाहिँ अब अर्को भिडियोमा भेट्ने बाचाका साथै सबैजनासँग बिदा माग्नु चाहेँ। बाई बाई, सेवा, नमस्ते सबैजनालाई।